नमस्ते नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानलमा स्वागत छ। समसामयिक अपडेट भाग 9 लिएर म फेरि नै उपस्थित भइसकेको छु। म हनी कुमार। ज्ञान नै शक्ति हो नाराको साथ आज सम्पूर्ण लोकसेवा साथीहरूलाई स्वागत छ। आजको भिडियोमा म चाहिँ लोकसेवा सम्बन्धित केही प्रश्नहरू समसामयिक अपडेट लिएर आएको छु र यो सम्पूर्ण तहको लागि उपयुक्त हुनेछ। धेरै नै महत्त्व हुने परीक्षामा भूमिका खेल्ने चाहिँ हुने गर्दछ। यो चाहिँ समसामयिक धेरै नै बारम्बार नै सोधिरहेको पाइएको छ है। ल, यस प्रकार क्वेसन रहेको छ। नेपाल वायु सेना निगमको कार्यकारी अध्यक्षको राजीनामा टपिक रहेको छ र त्यो सम्बन्धमा केही क्वेसन रहेको छ। नेपाल वायु सेना निगमका कार्यकारी अध्यक्ष सुशील आर्यालले कहिले राजीनामा दिए? विक्रम सम्वत 2078 जेठ 28 गते चाहिँ राजीनामा दिएको हो। अनि त्यसपछि उनी कहिले निगमको कार्यकारी अध्यक्षमा नियुक्ति भएको थियो त? विक्रम सम्वत 2077 वैशाख 3 गते। नेपाल वायु सेना निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2015 असार 17 गते। त्यसै गरी विक्रम सम्वत 2078 जेठमा प्रकाशन आएको सार्वजनिक संस्थानको 2067-77 को अवस्था सम्बन्धी प्रतिवेदन 2078 अनुसार नेपाल वायु सेना निगमको घाटा कति प्रतिशत वृद्धि भएको देखाइएको छ? 98.35%, 3 अरब 89 करोड 83 लाख नोक्सानी। त्यस्तै गरी नेपाल वायु सेना निगम सार्वजनिक संस्थानको वर्गीकरण कुन क्षेत्रभित्र पर्दछ? सेवा क्षेत्रभित्र पर्दछ। सेवा क्षेत्र अन्तर्गत कतिवटा संस्था रहेको छ? 11वटा संस्था रहेको छ। हाल नेपालमा सार्वजनिक संस्थान कति रहेको छ? 44वटा। अमेरिकी राष्ट्रपतिको पहिलो वैदेशिक भ्रमण चाहिँ है। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको कार्यकाल सम्हाल्ने पश्चात पहिलो वैदेशिक भ्रमण कहाँ वा युरोप महादेशमा चाहिँ। त्यसै गरी अर्को क्वेसन रहेको छ, के परियोजनाका लागि भ्रमण गरेको? G7 शिखर सम्मेलनमा भाग लिन। उनी कहिले भ्रमणमा निक्लेका थिए? सन् 2021 जुन 9मा चाहिँ निक्लेका थिए। उनको भ्रमणको मुख्य उद्देश्य केलाई मानिन्छ? रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्ता स्विजरल्यान्डमा हुने। भ्लादिमिर पुटिनसँग उनको भेटवार्ता कहिलेलाई तय गरिएको छ? सन् 2021 जुन 16। त्यसै गरी G7 शिखर सम्मेलन कहाँ आयोजना हुँदैछ? बेलायतको कोर्नवालामा चाहिँ। त्यस्तै गरी उक्त G7 शिखर सम्मेलन कहिले आयोजना हुँदैछ? सन् 2021 जुन 11 देखि 13 सम्म। हालसालै हुन लागेको G7 शिखर सम्मेलन कतिौँ चाहिँ हो? 47औँ। त्यस्तै गरी जो बाइडेन अमेरिकी राष्ट्रपतिको कार्यकाल कहिलेबाट सम्हालेका चाहिँ छ? सन् 2020 जनवरी 20 देखि। त्यस्तै गरी हालसालै चर्चामा रहेको the French पुस्तक है, यो पुस्तक किन हालसालै चर्चित छ? यो बेलायतका राजकुमार हेरी र छोरालाई समर्पित गरी पत्नी मेघन मार्कलले लेखेको पुस्तक भएकोले। पुस्तकको नाम के हो? ल भन्नुहोला, पुस्तकको नाम के हो? माथि नै पढ्नुभयो। यो पुस्तक चाहिँ कहिले सार्वजनिक गरिएको हो? सन् 2021 जुन 8मा। यो पुस्तकको विशेषता चाहिँ के रहेको छ? यस पुस्तकमा आमाको नजरमा बाबु र छोराको स्नेह तथा सम्बन्धको बारेमा लेखिएको छ। बेलायतका राजकुमार र मोडेल मेघन मार्कलले कहिले विवाह गरेका थिए? चाहिँ 2018 मे 29मा। त्यस्तै गरी आर्टेमिस मिसन सम्झौता चाहिँ हालसालै आर्टेमिस चाहिँ मिसनमा प्रवेश गर्ने पछिल्लो राष्ट्र चाहिँ कुन बनेको छ? न्युजिल्यान्ड। त्यस्तै गरी न्युजिल्यान्डले आर्टेमिस मिसनको प्रवेश गर्ने सम्झौता कहिले हस्ताक्षर गरेको हो? सन् 2021 मे 31मा। न्युजिल्यान्ड आर्टेमिस सम्झौतामा हस्ताक्षर गर्ने कतिौँ राष्ट्र बनेको छ? 11 हो। त्यस्तै गरी अर्को रहेको छ आर्टेमिस मिसन केसँग सम्बन्धित छ? चन्द्रमामा मानव पठाउने मिसन। त्यस्तै गरी यो मिसनको नारा स्लोगन के राखिएको छ? The humanity returns to the moon. Artemis मिसनको सुरुवात अमेरिकाको नासाले कहिले गरेको थियो? सन् 2017मा। उक्त मिसनले कहिलेसम्म चन्द्रमामा मानव पठाउने घोषणा गरेको छ? सन् 2024सम्म। QR World University Ranking 2022 World's Best University. हालसालै गरिएको विश्वविद्यालयको र्याङ्किङ 2022मा सबैभन्दा उत्कृष्ट विद्यालय चाहिँ कुन भएको छ? 21 होला है। तपाईँहरूको स्क्रिनमा रहेको छ एमआइटी युएसए रहेछ है। त्यसै उक्त चाहिँ र्याङ्किङ अनुसार टप 5 विश्वविद्यालय चाहिँ कुन कुन परेको छ? रहेको छ सर्ट फर्म है। MIT USA, University of Oxford England, Stanford University USA, University of Cambridge England, Harvard University USA। त्यसै गरी उक्त र्याङ्किङ अनुसार एसियाली क्षेत्रको सबैभन्दा अग्र स्थानमा चाहिँ रहेको युनिभर्सिटी चाहिँ कुन हो? नेसनल युनिभर्सिटी अफ सिङ्गापुर रहेको छ। सन् 2021को नै the times higher चाहिँ एजुकेसनले गरेको वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा सबैभन्दा अग्र स्थानमा कुन विश्वविद्यालय रहेको छ? University of Oxford. Times Higher एजुकेसनले गरेको र्याङ्किङमा टप 5 युनिभर्सिटी चाहिँ कुन कुन हुन्? यस प्रकार रहेको छ: University of Oxford, Stanford University USA, Harvard University USA, California Institute of Technology USA, Massachusetts Institute of Technology MIT है, MIT USA। The Times Higher एजुकेसनको ranking अनुसार त्रिभुवन विश्वविद्यालय कतिौँ स्थानमा पर्न सफल भएको छ? 801देखि 1000 भित्र चाहिँ। प्रतिवेदन अनुसार विद्यार्थी शिक्षकको अनुपात कति रहेको छ? 31.1% रहेको छ। प्रतिवेदन अनुसार त्रिभुवन विश्वविद्यालयमा महिला पुरुषको अनुपात कति रहेको छ? 51:49 रहेको छ है, 49। सोनोट रहेको छ सम्बन्धमा। सोनोट भनेको के हो? समुद्रमा प्रशोधन गरी नगरी फालिएको फोहोरबाट उत्पन्न भएका सूक्ष्मजीवहरूबाट, विशेष गरी एल्गेबाट निस्सित अधिक पोषणका कारण समुद्रमा बन्ने सेतो चिप्लो पदार्थले समुद्रको पानीमा जमेर भरिएको अवस्था। यस्तो पोषणमा अधिक मात्रामा कार्बोहाइड्रेट हुने गर्दछन्। समुद्रमा सूक्ष्मजीवको विकास समुद्रमा उत्पन्न प्रदूषण र जलवायु परिवर्तनका चाहिँ असरको मिश्रबाट हुने गर्दछन्। यस्ता प्रक्रियाले चाहिँ त्यस क्षेत्रमा रहेको अधिकांश जलचर मरेकोले यसले हालसालै सबैको ध्यान आकर्षण गरेको छ। सोनेटलाई के उपनामले समेत चिनिन्छ? समुद्रको प्याल। त्यस्तै गरी यो हालसालै सन् 2021को जुन पहिलो हप्तातिर कुन ठाउँमा देखिएको छ? मार्मरा समुद्र रहेको छ।
मारमारा सागरमा यो सर्वप्रथम कहिले देखिएको थियो? सन् 2007मा। मारमारा सागरले कुन दुई समुद्रलाई जोड्दछ? कृष्ण सागर, ब्ल्याक the. त्यस्तै गरी सोनेट सबैभन्दा धेरै कुन सागरमा देखिने गर्दछ? भूमध्य सागरमा। त्यस्तै गरी साइप्रासमा पहिलो महिला सभामुख चाहिँ निर्वाचित। साइप्रासमा हालसालै पहिलो महिला सभामुख रूपमा चाहिँ को निर्वाचित भएका छन्? अनिटा डिमेट्रिओ रहेको छ। उनी कहिले उक्त पदमा निर्वाचित भइन्? सन् 2021 जुन 10मा। उनले कुन मतमध्ये कति मत प्राप्त गरेका थिए? संसदको कुल 56 मतमध्ये 25 मत प्राप्त। त्यस्तै गरी साइप्रासका हालका राष्ट्रपति चाहिँ को हो? अनस्तासियाडेस डेमिट्रियो। साइप्रास कहिले स्वतन्त्र चाहिँ भएको थियो? त्यो सन् 1960मा चाहिँ। साइप्रास भन्दा पहिला कसको उपनिवेशमा रहेको थियो? बेलायत। साइप्रास कहाँ अवस्थित चाहिँ देश हो? भूमध्य सागरको पश्चिममा एक टापु देशका रूपमा रहेको। साइप्रासको राजधानी सहरको नाम के हो? निकोसिया। साइप्रासको मुद्राको नाम के हो? युरो। त्यस्तै गरी पोलियो उन्मूलन घोषणा भएको नयाँ देश। हालसालै विश्व स्वास्थ्य सङ्गठनले पोलियोबाट मुक्त भएको भनी कुन देशलाई घोषणा गरिएको छ? फिलिपिन्स। त्यस्तै गरी फिलिपिन्स पोलियो मुक्त देश घोषणा कहिले भयो? सन् 2021 जुन 3। फिलिपिन्स 19 वर्षसम्म पोलियो मुक्त देश रहेको भए तापनि कहिलेबाट पोलियो पूर्ण देखिन सुरु भई फिलिपिन्स स्वास्थ्य विभागले पोलियो आउटब्रेकको घोषणा गरेको थियो? सन् 2019 सेप्टेम्बर 19मा। हालसालै पनि पोलियो उन्मूलन हुन नसकेको देश कुन कुन हुन्? अफगानिस्तान र पाकिस्तान, किनकि यस पाकिस्तानमा पनि धेरै जनसङ्ख्या रहेको छ। पोलियो कुन भाइरसका कारणले लाग्ने गर्दछन्? Polio virus. Polio भाइरसको इन्क्युबेसन पिरियड कति समयको हुन्छ? सामान्यतः 7 देखि 10 दिन, तर कहिलेकाहीँ 4 देखि 35 दिनसम्म पनि हुने। पोलियो भाइरसका कति प्रकारहरू स्ट्रेन हुन्छन्? 3 types, types 1, types 2 and types 3। Wild polio virus type 2 विश्वबाट कहिले उन्मूलन भएको थियो? सन् 1999। विल्ड पोलियो भाइरस चाहिँ टाइप 3 कहिले पश्चात देखिएको छैन? सन् 2012 नोभेम्बर नाइजेरियामा देखिए पश्चात हालसम्म देखिएको छैन। त्यस्तै गरी हाल देखा परिरहेको पोलियो चाहिँ wild polio virus type 1। Football association एफएमा पहिलो पटक महिला नेतृत्व। 157 वर्षे फुटबल एसोसिएसनको इतिहासमा यस संस्थाले नेतृत्व प्रथम पटक कुन महिलाले गर्दैछिन्? डेबी हेबिट रहेको छ। डेबी हेबिट। उनले कहिलेदेखि नेतृत्व सम्हाल्नेछिन्? सन् 2022 जनवरीबाट। फुटबल एसोसिएसन के हो? यो बेलायतको नियमनकारी फुटबल सङ्गठन हो। यो विश्वकै सबैभन्दा पुरानो फुटबल सङ्गठन हो। फुटबल एसोसिएसनको स्थापना कहिले भएको हो? सन् 1863 अक्टोबर 26। त्यस्तै गरी Spanish Princesses of Australia's Lecturer Award 2021, Spanish Princess of Australia's Lecturers Award 2021बाट चाहिँ कसलाई सम्मानित गरिएको छ? इमानुएल केरर रहेछ। उनी कुन देशकी नागरिक हुन्? फ्रान्स। यो पुरस्कार साहित्य क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने व्यक्तिलाई प्रदान गरिन्छ। पहिलो चाहिँ मास्क फ्री देश घोषणा गर्ने देश। कोभिड-19को दोस्रो लहर पश्चात आफूलाई मास्क फ्री देश घोषणा गर्ने मुलुक कुन हो? इजरायल।
इजरायलले कहिलेदेखि लागू हुने गरी सार्वजनिक स्थानमा मास्क लगाउनै पर्ने नियम हटाउँदैछ? सन् 2021 जुन 15। Thanks for watching, like, comment, share, don't forget to subscribe. तपाईहरूलाई समसामयिक पिडिएफहरू चाहियो र पिडिएफ चाहियो भने यो भिडियोलाई मेसेन्जर ग्रुप लगायत अन्य सबै ग्रुपमा सेयर गरेर अनि फेसबुकमा तपाईहरूको साथीहरूसँग पनि म्यासेजमा सेयर गरेर त्यो स्क्रिनसट 10वटा स्क्रिनसट चाहिँ मलाई ई नेपाल क्विज भन्ने फेसबुक पेजमा तपाईले पठाउनु भयो भने म तपाईलाई पिडिएफ दिनेछु। होस् त, आजको लागि बिदा लिन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला। हस् त, जय नेपाल।